सबैजनालाई नमस्कार। म दामोदर गैरीको तर्फबाट आज भने एकदमै महत्त्वपूर्ण जडीबुटीको बारेमा, एकदम चर्चित बारेमा वर्णन गर्दैछु। यो एकदमै अर्नामेन्टल ट्री, जसलाई काइँयो भन्छन्। हेर्नुहोस्, यो ठुलो बोट चाहिँ काइँयोको बोट हो। यो देखिरहेको यो काइँयोको पात हेर्नुहोस् होइन, यो चाहिँ धेरै फास्ट ग्रोइङ स्पिसिसमा पर्दछ। र यो अर्नामेन्टल ट्री कसरी भयो भने चाहिँ त्यसको यो फुल छ हेर्नुहोस्, यो फुल चाहिँ कस्तो भने काइँयो जस्तो हेर्नु, यसरी यी काइँयो, यी यसरी यसरी काइँयो कोरी, ठ्याक्कै काइँयो हेर्नु त, यी यसरी यसरी काइँयो। किन काइँयो भन्यो भने चाहिँ यसको चाहिँ ठ्याक्कै फुल छ नि, यो फुलको बनावट चाहिँ ठ्याक्कै काइँयो, यसरी काइँयो छ। आज भने तपाईँलाई चाहिँ स्वास्थ्यसँग जोडिएका, यो काइँयोको स्वास्थ्यसँग जोडिएका के के फाइदाहरू छन् त्यो बारे चर्चा गर्दैछु। एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको चर्चा गर्दाखेरि यो काइँयो छ, यो चाहिँ इडिबल हो, खान मिल्छ एकदमै छ। तर यसलेको काम के त भने लिभर ड्यामेज भएको केसहरूमा त तपाईँले काइँयोलाई चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ ग्रिन टी बनाएर खान सकिन्छ। र अब यस्तै यसै यत्तिकै नै खान सकियो। यसले कति खाने भन्दा त त्यो एउटा काइँयो खाने, यो बराबर चाहिँ तपाईँले चाहिँ 10 दिन जति खायो भने चाहिँ एकदमै रोग निको हुन्छ। हेर्नु, सिल्की ओक पनि भन्छ यसलाई है। अनि यो इडिबल हो, खान मिल्छ होइन। तर यो चाहिँ किनभने सहरहरूको बजारतिर चाहिँ यो अर्नामेन्टल ट्री भएको हुनाले चाहिँ किन भन्दा चाहिँ यो आफैमा हेर्नुहोस् कस्तो अर्नामेन्टल, हेर्नु त, यसको फुल नै अति नै कलात्मक हुने भएको हुनाले चाहिँ एकदमै राम्रो हुन्छ। माथि फुलिरहेको थियो, झकमक्क माथि फुलेको केसमा पनि फुलिरहेको छ, अहिले जम्मै झरीको केस रहेछ हेर्नु, एकदमै राम्रो। अनि अर्को चाहिँ कार्डियोभास्कुलर डिजिजहरूमा पनि यो एकदमै राम्रो हुँदो रहेछ। हेर्नु, कार्डियोभास्कुलर डिजिजमा भयो। अनि अर्को चाहिँ सुगरको म्यानेजमेन्ट गर्नको लागि पनि काम लाग्छ भनेको छ। लिपिड प्रोफाइल राम्रो गराउने भावनाले विशेष गरी चाहिँ फ्याटी लिभरलाई चाहिँ एकदमै रिमुभ गर्नु छ भने, चाहे त्यो अल्कोहलिक हो चाहे नन अल्कोहलिक फ्याटी लिभर हो, यसलाई चाहिँ एकदम राम्रो गर्छ। यसमा फ्लेभोनाइडको मात्रा बढी भएको छ, भिटामिन एबिसी ई र के भएको हुनाले चाहिँ एकदम राम्रो गर्छ। भिटामिन जब पोटासियम नेचुरल्ली पाइन्छ, पाइने चिजमा चाहिँ त्यसले चाहिँ कार्डियोभास्कुलर डिजिजहरू लाग्दैन र हार्ट एट्याकको सम्भावना एकदमै न्यून रहन्छ। यो मैले खाइहालेँ हेर्नु, यो एकदम इडिबल हो, यो इडिबल हो। यो खाँदाखेरि चाहिँ धेरै फाइदाहरू छन्। र तपाईँले चाहिँ यो गुगलमा गएर अथवा कतै गएर यो ग्राभिलिया रोबस्टाको हेल्थ बेनिफिट भनेर पनि त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। यो एकदम प्रुफ भइसकेको, ल्याबमा टेस्ट भएर एप्रुभ भइसकेको केसहरू हो। यसले चाहिँ फ्याटी लिभर हुन नदिने, लिभर सिरोसिसका केसहरू, लिभर सम्बन्धी यावत कुराहरूलाई एकदम एकदम ठिक पार्दछ। यसले चाहिँ अब किडनीलाई पनि राम्रो गर्छ भनेपछि एकदमै स्वास्थ्यसँग जोडिएको चिज हो। यसको कुनै साइड इफेक्ट छैन। तर मात्रै वान काइँयो वान डे जब तपाईँले चाहिँ 2 हप्ता खानुहुन्छ भने लिभर सम्बन्धी कुनै रोग लाग्दैन। तपाईँले यहाँ सर जम्मै लगाइएको छ हेर्नुहोस्। यो अलिकति कस्तो हुन्छ भने अब यो फास्ट ग्रोइङ भएको हुनाले चाहिँ यो दाउराको लागि र स्मल टिम्बरको लागि चाहिँ एकदमै राम्रो हुन्छ हेर्नुहोस्। तर कस्तो हुन्छ भने यसको चाहिँ अलिकति जरा चाहिँ तलसम्म नपुगा, डिप रुटेड नभएको हुनाले कारणले गर्दा चाहिँ यो चाहिँ हावाले लडाउने ओर्ने हुन्छ है। र यो चाहिँ अलिकति यसलाई काटछाट गरेर एकदम सानो बनाउन आवश्यक छ। र डेकोरेटिभ पर्पजले त एकदम राम्रो। हेर्नु त कस्तो राम्रो काइँयोको काइँयो नै हेर्नुहोस्, अब नेचुरल यसरी कोर्ने हेर्नु। भनेपछि तपाईँहरूले धेरैले थाहा पाउनु भएको थिएन होला यो डेकोरेटिभ यो कोर्ने मात्रै हो भनेर होइन, अर्नामेन्टल हो भने। आज चाहिँ तपाईँले चाहिँ स्वास्थ्यसँग जोडिएका के के चिजहरू छन् त यो काइँयोमा भनेको यो आफैमा इडिबल भएको हुनाले र मुख्य गरी चाहिँ लिभर सिरोसिसको केसहरू र फ्याटी लिभरहरूको केसहरूमा चाहिँ एकदमै राम्रो काम गर्छ। हेपाटाइटिस एबिसीलाई नै काम गर्छ भनेको छ। एकदम न्युमोनियालाई पनि काम गर्छ। एन्टिब्याक्टेरियल प्रोपर्टिज र एन्टिभाइरस प्रोपर्टिज पनि छ भनेको छ। यसको धेरै फाइदाहरू छन्। तपाईँहरू पनि कृपया सर्च गरेर खोज्नुहोला। एकदमै महत्त्वपूर्ण जडीबुटी हो यो। मैले आइरहेको छु। त्यदि तपाईँलाई डाक्टर दामोदर गैरी लेक्चर्स मनपर्छ भने तपाईँले चाहिँ सब्सक्राइब, मसँग मेम्बरसिप लिएर चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ। र यस्तै हेल्थ सम्बन्धी एक्टिभिटिजहरू, विभिन्न जडीबुटीहरूको चाहिँ एक दिन एक नयाँ जडीबुटीको अध्ययन भनी मैले चाहिँ यो अभियान चलाएको छु। यसमा चाहिँ जोडिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद। नमस्कार, म दामोदर गैरीको तर्फबाट आज भने एकदमै महत्त्वपूर्ण जडीबुटीको बारेमा, एकदम चर्चित बारेमा वर्णन गर्दैछु। यो एकदमै अर्नामेन्टल ट्री, जसलाई काइँयो भन्छन्। हेर्नुहोस्, यो ठुलो बोट चाहिँ काइँयोको बोट हो। यो देखिरहेको यो काइँयोको पात हेर्नुहोस् होइन, यो चाहिँ धेरै फास्ट ग्रोइङ स्पिसिसमा पर्दछ। र यो अर्नामेन्टल ट्री कसरी भयो भने चाहिँ त्यसको यो फुल छ हेर्नुहोस्, यो फुल चाहिँ कस्तो भने काइँयो जस्तो हेर्नु, यसरी यी काइँयो, यी यसरी यसरी काइँयो कोरी, ठ्याक्कै काइँयो हेर्नु त, यी यसरी यसरी काइँयो। किन काइँयो भन्यो भने चाहिँ यसको चाहिँ ठ्याक्कै फुल छ नि, यो फुलको बनावट चाहिँ ट्याक्कै काइयो, यसरी काइयो छ। आज भने तपाईँलाई चाहिँ स्वास्थ्यसँग जोडिएका यो काइयोको स्वास्थ्यसँग जोडिएका के के फाइदाहरू छन् त्यो बारे चर्चा गर्दैछु। एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको चर्चा गर्दाखेरि यो काइयो छ, यो चाहिँ इडिबल हो, खान मिल्छ एकदमै छ। तर यसलेको काम के त भने लिभर ड्यामेज भएको केसहरूमा त तपाईँले काइयोलाई चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ ग्रिन टी बनाएर खान सकिन्छ। र अब यस्तै यत्तिकै नै खान सकियो। यसले कति खाने भन्दा त त्यो एउटा काइयो खाने, यो बराबर चाहिँ तपाईँले चाहिँ 10 दिन जति खायो भने चाहिँ एकदमै रोग निको हुन्छ। हेर्नु, सिल्की ओक पनि भन्छ यसलाई है। अनि यो इडिबल हो, खान मिल्छ होइन। तर यो चाहिँ किनभने सहरहरूको बजारतिर चाहिँ यो अर्नामेन्टल ट्री भएको हुनाले चाहिँ किन भन्दा त यो आफैमा हेर्नुहोस् कस्तो अर्नामेन्टल, हेर्नु त, यसको फुल नै अति नै कलात्मक हुने भएको हुनाले चाहिँ एकदमै राम्रो हुन्छ। माथि फुलिरहेको थियो, झकमक्क माथि फुलेको केसमा पनि फुलिरहेको छ, अहिले जम्मै झरीको केस रहेछ, हेर्नु एकदमै राम्रो। अनि अर्को चाहिँ कार्डियोभास्कुलर डिजिजहरूमा पनि यो एकदमै राम्रो हुँदो रहेछ। हेर्नु, कार्डियोभास्कुलर डिजिजमा भयो। अनि अर्को चाहिँ सुगरको म्यानेजमेन्ट गर्नको लागि पनि काम लाग्छ भनेको छ। लिपिड प्रोफाइल राम्रो गराउने भावनाले विशेष गरी चाहिँ फ्याटी लिभरलाई चाहिँ एकदमै रिमुभ गर्नु छ भने, चाहे त्यो अल्कोहलिक हो चाहे नन अल्कोहलिक फ्याटी लिभर हो, यसलाई चाहिँ एकदम राम्रो गर्छ। यसमा फ्लेभोनाइडको मात्रा बढी भएको छ, भिटामिन एबिसी ई र के भएको हुनाले चाहिँ एकदम राम्रो गर्छ। भिटामिन जब पोटासियम नेचुरल्ली पाइने चिजमा चाहिँ त्यसले चाहिँ कार्डियोभास्कुलर डिजिजहरू लाग्दैन र हार्ट एट्याकको सम्भावना एकदमै न्यून रहन्छ। यो मैले खाइहालेँ हेर्नु, यो एकदम इडिबल हो, इडिबल हो। यो खाँदाखेरि चाहिँ धेरै फाइदाहरू छन्। र तपाईँले चाहिँ यो गुगलमा गएर अथवा कतै गएर यो ग्राभिलिया रोबस्टाको हेल्थ बेनिफिट भनेर पनि त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। यो एकदम प्रुफ भइसकेको, ल्याबमा टेस्ट भएर एप्रुभ भइसकेको केसहरू हो। यसले चाहिँ फ्याटी लिभर हुन नदिने, लिभर सिरोसिसका केसहरू, लिभर सम्बन्धी यावत कुराहरूलाई एकदम एकदम ठिक पार्दछ। यसले चाहिँ अब किडनीलाई पनि राम्रो गर्छ भनेपछि एकदमै स्वास्थ्यसँग जोडिएको चिज हो। यसको कुनै साइड इफेक्ट छैन। तर मात्रै वान काइयो वान डे जब तपाईँले चाहिँ 2 हप्ता खानुहुन्छ भने लिभर सम्बन्धी कुनै रोग लाग्दैन। तपाईँले यहाँ सर जम्मै लगाइएको छ, हेर्नुहोस्। यो अलिकति कस्तो हुन्छ भने अब यो फास्ट ग्रोइङ भएको हुनाले चाहिँ यो दाउराको लागि र स्मल टिम्बरको लागि चाहिँ एकदमै राम्रो हुन्छ हेर्नुहोस्। तर कस्तो हुन्छ भने यसको चाहिँ अलिकति जरा चाहिँ तलसम्म नपुगा, डिप रुटेड नभएको हुनाले कारणले गर्दा चाहिँ यो चाहिँ हावाले लडाउने ओर्ने हुन्छ है। र यो चाहिँ अलिकति यसलाई काटछाट गरेर एकदम सानो बनाउन आवश्यक छ। र डेकोरेटिभ पर्पजले त एकदम राम्रो, हेर्नु त कस्तो राम्रो काइयोको काइयो नै हेर्नुहोस्, अब नेचुरल यसरी कोर्ने हेर्नु। भनेपछि तपाईँहरूले धेरैले थाहा पाउनु भएको थिएन होला यो डेकोरेटिभ यो कोर्ने मात्रै हो भनेर होइन, अर्नामेन्टल हो भने आज चाहिँ तपाईँले चाहिँ स्वास्थ्यसँग जोडिएका के के चिजहरू छन् त यो काइयोमा भनेको यो आफैमा इडिबल भएको हुनाले र मुख्य गरी चाहिँ लिभर सिरोसिसको केसहरू र फ्याटी लिभरहरूको केसहरूमा चाहिँ एकदमै राम्रो काम गर्छ। हेपाटाइटिस एबिसीलाई नै काम गर्छ भनेको छ। एकदम न्युमोनियालाई पनि काम गर्छ। एन्टिब्याक्टेरियल प्रोपर्टिज र एन्टिभाइरस प्रोपर्टिज पनि छ भनेको छ। यसको धेरै फाइदाहरू छन्। तपाईँहरू पनि कृपया सर्च गरेर खोज्नुहोला। एकदमै महत्त्वपूर्ण जडीबुटी हो यो। मैले आइरहेको छु। त्यदि तपाईँलाई डाक्टर दामोदर गिरी लेक्चर्स मनपर्छ भने तपाईँले चाहिँ सब्सक्राइब, मसँग मेम्बरसिप लिएर चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ। र यस्तै हेल्थ सम्बन्धी एक्टिभिटिजहरू, विभिन्न जडीबुटीहरूको चाहिँ एक दिन एक नयाँ जडीबुटीको अध्ययन भनी मैले चाहिँ यो अभियान चलाएको छु। यसमा चाहिँ जोडिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।